नामले परेर रहेछ नि। यी हेर त, ओखती खुवाएपछि त कति मजाले घाँस खान थाले कि मेरी बाख्रीले।
खाइहाल्छिन् नि तिमीले बाख्रीले घाँस। खड्काजीले 700 रुपियाँ कमिसन खाएको सम्झेर खाएकी होलिन् क्या सुन्तली। यी खड्काजी त म भन्दा पनि फटा रहेछन् भाइ। म त्यस्तो फटा अहिले सुध्रेर यी यस्तो साधु भइसके, यी खड्काजी कहिले सुध्रिने हुन्?
अप्सराले छोड्या दिना। मेरो बिचारा त त्यो अप्सराकै किचकिचका कारणले ती खड्काजी त्यस्ता भएका हुन्, पहिला त त्यस्ता थिएनन् भाइ। अनि यता सुन न धुर्मु, अब यो बाख्रो ब्याउँछ है, बोको पायो भने त्यसलाई खसी पार्ने, अनि खसी ठुलो हुन्छ है, त्यसलाई लगेर बजारमा बेच्ने, बजारमा बेचेपछि धेरै आम्दानी हुन्छ, अनि त्यसले फेरि गाई किन्ने, अनि गाई किनेपछि त्यो गाईले बाछो पाउँछ, त्यो बाछोलाई ठुलो पारेर हुर्काउने, अनि त्यसलाई लगेर बजारमा बेच्ने, अनि त्यसपछि त झन् कति धेरै पैसा, अनि त्यो पैसाले थाहा छ धेरै जग्गा। धुर्मु, यत्रो भविष्यको योजना सुनाइरह बेला तिमी त किन निदाएको नि?
ए म निदाएछु पो। अब सुरुदेखि भने त सुन्तली फ्याट्ट निदाइहालेछु भने पनि घुर्नलाई सजिलो हुन्छ।
यत्रो पैसा खर्च गरेर गायक हुनु परेको छैन।
अप्सरा के बोलेको तिमीले देख्नु, तिम्रो यति राम्रो मुखबाट त्यसो शब्द निकाल्न पाउँछ? तिमी त हेर अप्सरा, मेरो यहाँ बसेकी छौ, यहाँ बुझ्यौ? तिमी त मेरो प्राण हौ अप्सरा, मेरो मुटु हौ, मेरो धड्कन हौ। हेर अप्सरा, मै सानस मेरो गीत हिट मात्रै भयो भने पैसै नाथे त फालाफाल मारामार आउँछ अरे। हेर स्वदेशको कार्यक्रमबाट पनि उत्तिकै पैसा आउँछ, विदेशको कार्यक्रमबाट पनि उत्तिकै पैसा आउँछ। अनि चारैतिर पैसै पैसा भएपछि तिमी कस्ने हुन्थ्यौ अप्सरा, एकताल सोच त।
खड्किनी दिदी, ए खड्किनी दिदी, होइन कता हो?
यता छु बेटा।
बेटा नयाँ घर बनाउनु भएको छ अरे भन्ने थाहा पाएर बधाई दिन आएकी।
घर त के भन्नु, एउटा सानो झोपडी बनाएकी छु, अनि त्यहाँ पारी एउटा बन्दैछ।
फेरि अर्को पनि
उहाँको अहिले अलिक गायनमा डिप्लक भइरहेछ।
त्यही त, स्वर पनि साह्रै राम्रो हो कि उहाँको त। राति सुत्ने बेला गीत सुन्दै गयो मजाले निन्द्रा लाग्छ भने। कस्तो आवाज लिएर जन्मिनु भएछ भने तपाईँको श्रीमान त।
अब त्यो लेखा नि त हो के बेटा। ओहो, अब त उहाँ पनि आइपुग्ने बेला भयो, लन्च ठिक पार्नु छ, अब छुटौँ है बेटा।
अप्सरा
बुढा तिमीलाई लगानी त गरिदिनु हुन्थ्यो, के गर्ने पैसै छैन बुढा।
भिनाजु दही एकचोटि गीत सुनाए त मुलाई मन परेपछि लगानी म अद्दछु।
आमामामामामा, कन्फर्म हो,
कन्फर्म हो।
गाई चटारिन्छ तरुनी देख्दा मनमा टारिन्छ, टुई टुई। गाई चटारिन्छ तरुनी देख्दा मनमा टारिन्छ, टुई टुई।
वाह,
अन्त यसलाई मैले हिपहपमा पनि दिने विचार गरेर छु। हिपहपमा चाहिँ कसो हुन्छ भने यो गाई चटारिन्छ, गाई चटारिन्छ, गाई चटारिन्छ, तरुनी देख्दा मनमा टारिन्छ, मनमा टारिन्छ, मनमा टारिन्छ। हिपहपमा चाहिँ यस्तो हुन्छ।
लौ 1 लाख रुपियाँ मैले तिमीलाई हालिदिएँ भिनाजु।
आमामामामामामा, यतिको मजाको सालो त मैले आजसम्म देखेको पनि छुइनँ र देख्नु पनि नपरोस्। मल्सिनी, मल्सिनी, मेरो सुदूरपश्चिमको सालोले मलाई लगानी गरिदिने भयो मल्सिनी, 1 लाखै झ्याप्पै दिने भयो, 1 लाखै हेर्नु।
कन्फर्म हो?
कन्फर्म हो। हेर्नुहोस्, अनफर्चुनेटली एक सेकेन्ड पनि ढिलो नगरौँ न, गीत रेकर्ड गर्न हिँडिहालौँ बल्छी।
धुर्मुसे ए बुहारी, साँच्ची त तोरी उखेल्न पो हिँडेका छन् क्यारे? होइन, काममा जाँदा त दैलो लाएर जानुपर्छ नि, यसरी वाङ्गै छोडेर हिँड्ने हो? लु हेर त हेर, हँसिया त उत्तानो पारेर पो राखेको छ गाँठे, यहाँ गोडो परेर च्वाट्ट काट्यो भने के हुन्छ? सुध्री भनेर मात्र कहाँ हुन्छ, व्यवहार मिलाउनलाई त धेरै गाह्रो पो छ त गाँठे।
त्यसपछि त खड्काजी मालामाल तपाईँ रातारात।
हेलो, होइन बल्छी धुर्वेसी त हल बाँधेर कता हो खड्काजी?
को खड्काजी? अबदेखि गायक सम्राट खड्काजी।
गायक सम्राट खड्काजी? होइन, कसरी यति लामो नाम हो तपाईँको?
कसरी भन्ने कुरो छ, अर्को हप्ता रेडियोमा मेरा गीत घन्किन थालेपछि थाहा पाइहाल्नुहुन्छ नि। बल्छी, काठमाडौँ भनेको यही हो।
हजुर यही हो।
मलाई चाहिँ फिटिक्कै मन परेन मुन्नुमा, फिटिक्कै मन परेन यो काठमाडौँ।
ए तेरिका, अब देशको यत्रो ठुलो राजधानी सहर हाम्रो खड्काजीलाई चाहिँ किन मन नपर्यो?
अब हेर्नुहोस् बल्छी, जताततै घरै घर छ, खुल्ला काहीँ छैन। बाई छानस बाई छानस भुइँचालो बाँध्दै गयो भने आधी मान्छे त भाग्दा भाग्दै घरैमा ठोकेर मर्ने रहेछन् बुझ्नुभयो। यो भन्दा छ हाम्रो गाउँ त स्वर्ग भन्छ नि, स्वर्ग। अनि साथै तपाईँको भाइ थियो अल्छी धुर्मे भन्ने खोइ त, एक हप्ता भइसक्यो यहाँ आएको, नाक मुखै देख्न पाइँदैन, के पारा हो?
ओ अल्छी रुपियाँ आएको नि। ओ अहिले मैले एकजना मान्छे कुरा गरेको थिएँ नि, उहाँ यो खड्काजी।
को खड्काजी? कसको खड्काजी? गीत रेकर्ड गर्न काठमाडौँ आइसकेपछि पनि खड्काजी हुन्छ। अब छ गायक सम्राट खड्काजी, गायक सम्राट खड्काजी।
ए गायक सम्राट खड्काजी आफैले आफैलाई घोषणा गरिसके।
यहाँ नेपाल गायकहरूले त्यही त गर्दा रहेछन् नि। मैले त्यत्तिकै घोषणा गरे हो, मेरो त स्वर छ, हेर्नुहोस् स्वर छ, त्यही भएर घोषणा गरेको कुरो बुझ्नुभयो।
ओ खड्काजी, जुत्ता त बाहिर खोलेर आउनु पर्दैन?
बाहिर चाहिँ खोल्न मिल्दैन बुझ्नुभयो। काठमाडौँमा चोरी लुटपाट डकैती हुन्छ भन्ने सुनेको छु। बाई छानस बाई छानस यस्तो महँगो जुत्ता चोरी भयो भने को जिम्मेवारी हुन्छ भन्नुहोस् त। ओहो, जुत्तामा त धुलो लागिसकेछ। आफ्नो चाहिँ फेरि सानैदेखि जुत्ता चाहिँ तलक्कै टल्काएर मात्रै लाउने चाहिँ सोख हो बुझ्नुभयो, सोख हो। तपाईँले यो जुत्ता लाउँदा गाह्रो भयो भने बाहिर चाहिँ फुकाल्दिनँ म। यो समात्नुहोस् न एकताल, यहाँ राखिदिन्छु नि त, बरस हेर्नु।
खड्काजी एकैछिन है, एकैछिन हिँड त बाहिर एकछिन। ओए दाइ, कोठा भाडा तिर्नलाई पैसा सक्यो भने हेर्नुहोस्, मैले भित्र मान्छे लिएर आइरहेको छु नि खड्काजी। हो, उसलाई चाहिँ मैले के भनिदिएको छु भने मेरो भाइ चाहिँ सहरमा चाहिँ क्यासेट सेन्टर खोलेर बसिरहेको छ, तपाईँको गीत चाहिँ रेकर्ड गर्नु पऱ्यो भनेर उसले चाहिँ 1 लाख रुपियाँ बोकेर आइरहेछ। तीमाथि उसको एउटा बानी कस्तो छ भने उसले गीत गाउँछ, त्यो गीतमा चाहिँ एकदम राम्रो बखान गरिदियो भने झ्यामका झ्याम पैसा झार्छ। अब म भित्र गएर गीत गाउन लाउँछु, त चाहिँ बिचबिचमा कति राम्रो गीत आमा, कति राम्रो गीत, कति राम्रो स्वर भन्दै, त्यसपछि त झ्यामका झ्याम पैसा झर्छ। के का कोठा भाडा त कति तिर्छ कतिलाई। हजुर ल खड्काजी, अब यो चाहिँ अहिले गीत रेकर्ड गराउनु पर्यो भन्छ, त्यही भएर एक चरण चाहिँ हजुरको गीत यसलाई नि सुनाइदिनु पर्यो।
आमामामामामामा, अहिले रेकर्ड गर्ने हो? कन्फर्म हो?
कन्फर्म कन्फर्म
साँच्चै हो?
त्यही हो।
म बसेर सुनाउँछु। मलाई है गाई छ तानिन्छ तरुनी देख्दा मन तानिन्छ, कुइ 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 कुइ। गाई छ तानिन्छ तरुनी देख्दा मन तानिन्छ। कस्तो लाग्छ?
खायो खड्काजी, खायो। तपाईँको गीतले अब विश्व खायो। हेर्नुहोस्, तपाईँको गीतको अझ त सबैभन्दा राम्रो मर्म भने चाहिँ टुई टुई भन्ने होला।
कन्फर्म हो?
कन्फर्म हो खड्काजी, कन्फर्म हो। तपाईँ जस्तो गायकको गीत निकाल्न पाउनु त मेरो भाग्यको कुरा हो। ल हेर्नुहोस्।
आमामामामामा, कति साह्रो तारिफ गर्नुभएको छ तपाईँले मलाई, कति साह्रो तारिफ गर्नुभएको छ।
तपाईँमा छ क्या खड्काजी, तपाईँमा छ। अबको नेपालको नम्बर 1 गायक भनेकै खड्काजी होला।
त्यसमा छ दुई मात्रै छैन नि, मेरो जतिको स्वर निकालेर कुनै माइकालाले गाएछ अरे भने त यो कानै काटिदिन्छु भन्नुभयो, यो कानै काटिदिन्छु।
कानै काट्नु पर्दैन क्या खड्काजी, अरू नै गरे हुन्थ्यो।
खै त निकाल्दैनन् भन्ने कुरो सबै सकिसक्यो।
खड्काजी, यसले भित्रदेखि तारिफ गरे हो क्या तपाईँको?
त्यो त मलाई पनि थाहा छ नि मल्लीजी, मलाई पनि थाहा छ नि।
अब थाहा भएपछि यत्रो तारिफ गरिसक्यो, तपाईँले अलिअलि त बुझ्नुपर्ने हो क्या।
अनि तपाईँ के बुझ्नुपर्ने भन्नुहुन्छ हौ? मैले के गर्नु पर्यो त मल्लीजी?
के गर्नु पर्यो भन्दा पनि तपाईँ आफैले बुझ्नुपर्ने कुरा हो क्या खड्काजी।
तपाईँले पैसाको कुरा गर्नुभयो होला। सानो खेनोले गीत रेकर्ड भएपछि पैसा पठाइदिन्छु मिनायो, अहिले बाटो खर्च मात्रै लिएर जानु भनेर 1500 दिएको छ। तपाईँको गाडी भाडा, मेरो गाडी भाडा, बाटोमा खाएको यताउता गर्दा त पैसै सिद्धिएर जम्मा यी 10 रुपियाँ मात्रै रहेछ, यो दिएर हुन्छ भने दिन्छु।
बाटो खर्च मात्रै बोकेर आएर हुन्छ। यो कुरो मैले थाहा भए त म उहिले घरबाट निस्किन्थिनँ।
बल्छी बल्छी गीत मात्रै रेकर्ड गर्न सुरु गरौँ न, पैसा नाचेन हिउँ खा हिउँ सालोलाई फोन गरेर निकाल्छु म। त्यसै खड्काजी भएको छ यहाँ।
कन्फर्म हो?
कन्फर्म हो बल्छी, कन्फर्म हो। ल
ल ओए अल्छी, ऐको त्यो सङ्गीतकार भनेको थिएँ नि, त्यसलाई चाहिँ हामी आउँदैछौँ भनेर यसो चाँजो पाँजो मिलाइराख जा।
ल त खड्काजीका लागि चाहिँ गरिहाल्नुहोस् त। तपाईँभन्दा पनि तपाईँको भाइ त साह्रै मजाको लाग्यो मलाई बल्छी।
हामी त्यो मान्छेलाई लिएर आउँदैछौँ, तपाईँले कहाँबाट हुन्छ त्यो हार्मोनियम सार्मोनियम के के हुन्छ खोजेर सङ्गीतकार जस्तो भएर बस्नु पऱ्यो नि त्यहाँ।
ल ल ल ल ल।
भाइ सानो गीत मात्रै चलेको भने तपाईँका लागि चाहिँ म के गर्छु भन्नुभयो, तपाईँका लागि चाहिँ के गर्छु म? जुत्तामा धुलो लागिसकेछ, आफ्नो चाहिँ फेरि सानैदेखिको जुत्ता चाहिँ टलक्कै टल्काएर मात्रै लाउने चाहिँ सोख हो भन्नुभयो। एकै मिनट पर्खनुहोस् है, एकै मिनट पर्खनुहोस्, बसेरै गर्नु पर्यो। सुदूरपश्चिमको सालुले किन्ने जुत्ता हो, टलक्क नटल्काइ त हुनै हुँदैन नि।
खड्काजी लौ न छिटो, त्यहाँ गाडीले हर्न बजाएर कस्तो भइसक्यो।
पर्छ जुत्ता नटल्काएर हुन्छ, गाडीले जेसुकै गरोस् नि, के मतलब नि।
बिच बाटोमा बाटो छेकेर बहस गर्ने को पागल हो यहाँ?
को पागल? कसको पागल? गायक सम्राट खड्काजीलाई पागल भन्ने? मल्लीजी
हजुर।
यो गाडीको मूल्य कति हो भन्नुहोस् न, म अहिले हिउँ खा हिउँ यसको गाडी किनिदिन्छु।
के भनिस् रे?
माफ गर्नु होला हजुर, माफ गर्नु होला, म भर्खर गाउँबाट आउनुभएको, म उहाँलाई सम्झाउँछु। माफ गर्नु होला, माफ।
मल्ली मलाई बताउनुहोस् है मल्ली।
जानुहोस् जानुहोस्,
मल्ली यसलाई गाडी रोक भन्नुहोस् न, म अहिले हानिदिन्छु यसलाई।
भन्नुहोस्।
सा रे ग म प ध नि सा। ए आइपुग्यो। बाई the way, म सङ्गीतकार वस्ताज मुरली।
ए मान्छे अनुसारकै नाम रहेछ तपाईँको।
तपाईँको गीत सुन्नु त।
गाई चराइन्छ तरुनी देख्दा मन बटारिन्छ।
गाई टारिन्छ परुनी देख्दा मनमा टारिन्छ। टुई टुई कस्तो लाग्यो गीत?
ओहो, हजुरको गीत साह्रै राम्रो, यति राम्रो स्वर, के कुरा गर्नु।
आमामामामा,
यो गीतलाई तुरुन्तै रेकर्ड गर्नुपर्छ हजुर। हेर्नुहोस् त, यो गीतमा तबलाहरू अरू बाजा पनि राख्नुपर्छ, फेरि त्यो अरू बाजालाई अलिकति बढी पैसा पनि खर्च हुन्छ हजुर।
पैसाको चिन्ता नलिनुहोस् बुझ्नुभयो, पैसाको चिन्ता नगर्नुहोस् तपाईँ।
यहाँ सुन्नुहोस् न हजुर, आजै यो गीतलाई उता स्टुडियो बुक गरेर आजै रेकर्ड गर्नुपर्छ हजुर। 50-60 हजार चाहिँ हजुरले तुरुन्तै निकाल्नु पर्यो हजुर।
जहाँको 50-60 हजारको कुरा गर्नुहुन्छ तपाईँ पनि। खड्काजीले 1 लाखै निकाल्छ बुझ्नुभयो, 1 लाखै निकाल्छ। बल्छी मेरो त सानो खेटोलाई फोन हान्नुहोस् त।
भन्नुहोस्।
आया,
ओ आली काची, फेरि पाइखाना गएर आएको?
हो बाबु, रातभरि 6-7 चोटि भइसक्यो पाइखाना गएको, रोकिँदै रोकिन्न।
यसै बेला कसको फोन आयो फेरि? हेलो,
सानो खेटो, म काठमाडौँबाट भिनाजु बोल्दैछु यार बाबु।
अँ भिनाजु,
यहाँ गीत रेकर्ड सुरु भइसक्यो, तैँले चाहिँ तुरुन्तै पैसा पठाउनु पर्यो बाबु, तुरुन्तै पैसा पठाउनु पर्यो।
पैसा त पठाइदिन्थे भिनाजु, यहाँ दिदी बिमारी भएबाट टेन्सन भइरहेछ।
होइन के कुरा गर्छस् के नानु? अप्सरालाई के हो? त्यहाँ अप्सरालाई दे त।
ए भिनाजुको फोन।
हेलो,
अप्सरा
हजुर,
के हो नानु? मेरो बाबा तिमीलाई के भने?
मेरो त कलकलाउँदो जवान पखालाले हिँड्यो त बुढा, हिँड्यो हिँड्यो। मेरो यति राम्रो रूप र पैसा थियो, सबै सखा पनि भयो, सखा पनि भयो। फेरि पेट काट्यो बुढा, तिम्रो र मेरो यो जुनीमा भेट नहोला जस्तो छ। मलाई फेरि पाइखाना जानु पर्यो। आइ
वाह खड्काजी, किन रुनुभयो
बल्छी बल्छी गाउँमा अप्सरा अप्पर सिरियस भइसक्नु भन्नुभयो, सिरियस भइसक्यो।
भन्नुहोस्।
बिहे गरेपछि हामी एक रात पनि छुटेका छैनौँ बुझ्नुभयो। मेरै नेसाले बिचारीलाई पखाला लागेछ। मलाई तिनको ज्यानभन्दा पनि रुखको चिन्ता भयो बुझ्नुभयो, रुखको चिन्ता भयो। साह्रै रुखमा विश्वास हो त अप्सरा त। बाइसाना अप्सरालाई के भइहाल्यो भने त म त मरे हुन्छ भन्ने, म त मरे हुन्छ। म अब कुन गाउँ जान्छु भन्छु नि, गाउँ जान्छु म अब।
ए तेरि कहाँ गाउँ जाने भन्नुभएको अब? स्टुडियो बुक गरिसकेको छ, सङ्गीतकारलाई उहाँ पैसा दिनुपर्छ, बाजा गाजा सबै भनिसक्यो, तपाईँ मिल्दैन, गाउँ जानै मिल्दैन। हेर्नुहोस् है।
तपाईँ चुप लाग्नुहोस्। अप्सरा भनेको मेरो प्राण हो, मेरो मुटु हो, मेरो धड्कन हो। मैले छोरामाथि केही परिहाल्यो भने म कसलाई स्वास्नी भन्नु? म जान्छु भनेपछि जान्छु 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 भन्नुभयो।
को सुदूर पश्चिमेली सालो छ नि, त्यसले 1 लाख रुपियाँ दिएर खड्काजी त गीत रेकर्ड गर्न गएका छन्।
हो र?
अनि के त, खड्काजीको त्यो गाई टारिन्छ तरुनी देख्दा मुनबा टारिन्छ टुई टुई, त्यस्तो गीत भन्दा त तिम्रो छ नि सिन्धुली गाडी let's go बाडी सिधा बम भन्ने त कति राम्रो राम्रो। धुर्मु, बरु यो तिम्रो गीत पनि सुनाउन जाउँ न ती सालोलाई, तिमीलाई पनि लगानी गरिदिइ पो हाल्छन् कि मुन पराएर।
गीत सुनाउन आएका? आला काचा सुना त
दिउ है त।
दिउ दिउ।
सिन्धुली गाडी let's go बाजी सिधा बम सिधा बम कान्छी सिधा बम सिन्धुली गाडी लेस्का, यो चाहिँ अलि लय अर्कैमा पनि हो क्या यो। सिन्धुली गाडी लेस्का बाढी सीता कस्तो छ? लगानी गरिहालौँ त।
तुम्रा गीतमी दमै छैन।
ल गीता पनि काहीँ दम हुन्छ? दम, रुगा खोकी, क्यान्सर, टाउको
ए दम छैन भने गीत राम्रो भएन भने के? अब उसको नराम्रो भयो नि, मेरो छ नि एउटा गीत राम्रो छ, सुन्ने हो?
सुनाउ त सुनाउ।
ल है त। कोपिला हौ फुल भाइ फुल्न बाँकी छ, सुगन्धको बास्ना सारी डुल्न बाँकी छ। कस्तो लाग्यो?
तिम्रो त गीत भन्दा नि डान्स मन पर्यो मुइलाई, बरु म डान्समी लगानी अद्दछु।
परे छैन। तैँले अर्काकी स्वास्नीलाई लगानी गर्नु, आफ्नै स्वास्नीलाई लगानी गर्नु। नाक हेर भने यति लामो लौको जस्तो छ, अर्काकी स्वास्नीलाई लगानी गर्नुपर्ने। तिमीले डाँडा छान्नु परेको छैन, तिमी खुरुक्क हिँडिहाल, यहाँ खुरुक्क हिँडिहाल।
ओ आला काचौ, कहीँ आउन छन् यिनी। दिदी अहिले कस्तो छ तिमीलाई?
अलिक कम छ बाबु,
अप्सरा, अप्सरा, तिमी त मेरो यहाँ बसेकै छौ, यहाँ बसेकै छौ अप्सरा। बिहे गरेपछि एक रात पनि छुटेको थिएन, त्यही पिराले तिमीलाई पखाला लाग्यो अप्सरा, तिमीलाई पखाला लाग्यो। नानु अहिले कस्तो छ भए तिमीलाई?
अहिले त ठिक भइसक्यो नि।
भिनाजु गीत रेकर्ड अरे हौ।
अप्सरा बिरामी परिन् भन्ने सुन्ने बित्तिकै मलाई त मुडै आएन, हेर्नु मुडै आएन। संसार यति राम्री स्वास्नी मै सानस मै सानस तल माथि पऱ्यो भने के हुन्छ? यो गीत भन्ने कुरो गोली मार्ने भनेर गीत सित रेकर्डै नगरिकन आएँ म त।
थुक्का गुवाचे त्यत्रो लगानी लगाएर पैसा खर्च गरेर रिकर्डै नगरी आयो। तिमी लन्ठुले जिन्दगी प्रगति गर्दैनौ।
स्वास्नी छला परी भन्ने सुनेर त्यत्रो टाढाबाट धारा आएँ, यहाँ उसनै खिचखिच गरे मलाई। म त यो स्वास्नीकै खिचखिचले कुन बेला झुन्डेरै मर्छु होला हौ गाँठे।